उदयपुरको कटारी नगरपालिका 5 स्थित सामुदायिक वन क्षेत्रमा पर्ने ऐतिहासिक गैंडा आहालको व्यवस्थापन गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने भएको छ। प्रचार प्रसार र उचित संरक्षण अभावमा पर्यटनको सम्भावना बोकेको मनोरम गैंडा आहाललाई कटारी नगरपालिकाले डिपिआर तयार गरेर नै व्यवस्थित गर्दै संरक्षण गर्ने भएको हो। 15 वर्षअघि जिल्ला विकास समिति अन्तर्गत जीटीजेडको सहयोगमा पोखरी संरक्षणका लागि सामान्य बाँध लगाइएको थियो। त्यसयता कुनै काम हुन सकेको छैन। वनभोज स्थल निर्माण गर्ने चर्चा बेला बेला चलाए पनि थप काम हुन सकेको छैन। कटारी नगरपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमबाटै आहालको संरक्षण गर्ने तयारी थालेको छ। कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठ।
अब हामीले यो वर्षको पिरियडमा 2076-77 सालको नीति तथा कार्यक्रममा त्यो गैंडा आलको निमित्त व्यवस्थापन गर्नको निमित्त हामी तत्कालै नगरपालिकाले त्यो अगाडि बढ्नेछ र त्यसको स्तर उन्नति गर्ने काममा हामी प्रतिबद्ध छौँ र त्यसलाई एउटा कटारी नगरपालिकाको कमसेकम नामै गैंडा भएको हुनाले त्यो गैंडा आलमा सधैँभरि पानी रहिरहने भएको हुनाले त्यसलाई हामी संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
संरक्षण गर्नका लागि जस्तो डिपिआर बनाउने के के कसरी गर्ने, त्यसको अध्ययन चाहिँ के के गर्दा गर्ने तयारीमा हुनुहुन्छ?
त्यसको निमित्त हामी तत्कालै त्यो नगरसभा सक्ने बित्तिकै त्यसलाई डिपिआर गरेर तुरुन्तै म मेरै आफ्नै पहलमा यो भदौ र असोजको भित्रमा त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नेछु।
मेयर श्रेष्ठले तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी समक्ष समेत गैंडा आहालको पूर्वाधार विकासका लागि कटारी नगरपालिकाको तर्फबाट मन्त्रालयमा माग गर्नुभएको थियो। अधिकारीले आहालको संरक्षण र विकासका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको भए पनि उहाँको निधनसँगै मन्त्रालयमा यसको काम अघि बढ्न नसकेको मेयर श्रेष्ठले बताउनुभयो। स्थानीयका अनुसार विगतमा चुरे क्षेत्रबाट गैंडा आहालमा गैंडा आहाल खेल्न आउँथे, त्यसैको कारण पनि यसको नाम गैंडा आहाल रहन गएको हो। 2030 साल अघि आहाल आसपासका क्षेत्रमा बस्ती बसेको थियो, तर त्यहाँ गैंडा संरक्षणमा समस्या हुने भन्दै तत्कालीन वन मन्त्री हरिबहादुर बस्नेतले बस्ती सार्न लगाउनु भएको थियो। त्यहाँ पानी हिउँद वर्षा कहिले सुक्दैन, विभिन्न वन्यजन्तुहरू आउने गरेको स्थानीय बताउँछन्। चारैतिर हरियाली जंगल र वरपरको चौरले पोखरी मनोरम देखिन्छ। यसको संरक्षण र आकर्षक पूर्वाधार निर्माण गर्न सके आन्तरिक र बाह्य पर्यटन भित्राउन सकिने सम्भावना रहेको छ। पोखरी पुग्न कटारी बजारबाट सवारी साधनका माध्यमबाट 20 मिनट मात्र लाग्छ, तर पनि त्यहाँ पुग्ने बाटोको अभावमा बजारवासी धेरैलाई नै गैंडा आहालबारे राम्रो जानकारी छैन। पोखरीको संरक्षणसँगै वरपर पार्क निर्माण गरी वनभोज स्थलका रूपमा विकास गर्न सकिने सम्भावना प्रशस्त रहेको छ।